प्रस्तुति।
नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश भण्डारी। आज आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती, विक्रम सम्वत 1871 साल असार 29 गते आजकै दिन तनहुँको चोदीराम गाउँमा जन्मनुभएका आदिकवि भानुभक्त आचार्यले संस्कृत भाषामा रहेको रामायणलाई नेपाली भाषामा अनुवाद गरेर नेपाली भाषा साहित्यमा महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यस्तै आदिकवि भानुभक्तका प्रश्नोत्तर, भक्तमाला, वधुशिक्षा, रामगीता लगायत दर्जनौं फुटकर रचना पनि प्रकाशित छन्। रामायणका माध्यमबाट आचार्यले नेपाली भाषाको एकीकरण गरेको मानिन्छ, जुन रामायणको लोकप्रियता अहिले पनि उत्तिकै छ। आदिकवि भानुभक्त आचार्यको जीवनी र उहाँको साहित्यिक पाटोबारे आज हामी जान्न खोज्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ कवि ममिला। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कसरी सम्झनुहुन्छ आजको दिनमा भानुभक्त आचार्यलाई?
एकातिर कविताप्रतिको रुचि र अर्कोतर्फ हाम्रो देशकै सन्दर्भमा हामी कहीँ कतै बाटो हिँड्दा हिँड्दै कतै कतै मोडिएर कतै कतै पुगिरहेको अवस्थामा एउटै मूल बाटो भेट्ने चाहनाको दौडमा भानुभक्तलाई म सम्झिन्छु।
भन्न खोजेको के, भानुभक्त राष्ट्रिय एकीकरण गर्ने एउटा प्रतीक हुनुहुन्थ्यो, अहिले आएर सम्झिँदाखेरि त्यो दृष्टान्त इतिहास हेर्ने हो भने भन्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एउटा मान्छेलाई भौतिक भौगोलिक एकीकरणले मात्रै पुग्दैन। भूगोल, एउटै भूगोलभित्र पनि हामी अनेकौं भाषाका मानिसहरू छौँ। हामी अनेकौं चाहना, आकांक्षा, इच्छा र आकांक्षाहरू अनगिन्ती छन् मान्छेका। र त्यति हुँदा हुँदै पनि हामीले आफ्नो पहिचान खोज्ने हो भने हामीले म नेवार मोमिला भनेर खोज्न मिल्दैन, मैले नेपाली मोमिला भनेरै खोज्न पर्छ जसरी। र त्यस्तै प्रकारले हाम्रो बाहिरको पहिचान हामीले कसैलाई बोलाउँदा कोही नेवार बोल्यो भनेर भन्नुभन्दा पनि मैले नेपाली बोलेको मान्छेको आवाज मात्रै सुन्दा पनि मलाई प्रिय लाग्छ। भनेपछि मलाई लाग्छ यो भाषिक एकीकरणले हाम्रो सम्पूर्ण नेपालीहरूको भावनात्मक एकता जगाउन महत्त्वपूर्ण योगदान दिनेछ र दिन्छ भन्ने विश्वासका साथ म उनलाई हरेक असार 29 गते नेपालको उज्जवल भविष्यमा एक पाइला अगाडि बढ्न सकिन्छ कि भन्ने आशमा म उहाँलाई सम्झिन्छु।
तपाईँ त यो पनि मान्नुहुन्छ होइन, जसरी भानुभक्त आचार्यले भाषाको एकीकरण गरे भनेर अरू सबैले भनिरहनु भएको छ एकैपटक र सबैले मानिरहनु भएको छ, तपाईँलाई त यो पनि लाग्छ कि उहाँ राष्ट्रिय एकीकरण गर्ने एउटा पात्र पनि हो?
हजुर एकदम। यसमा मैले अघि नै भने भौगोलिक एकीकरणले मात्रै, भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गरे र त्यसमा अब बहादुर शाहले त्यसलाई सघाउ पुर्याए। त्यो सबैजना इतिहास पढ्नेहरू अथवा नेपालप्रति जसले चासो राख्छन् उसलाई सबैलाई थाहा भएकै कुरा हो। तर यति हुँदा हुँदै पनि आजको हाम्रो आवश्यकता भनेको भावनात्मक एकीकरणको भएको हुनाले र राष्ट्रकै एउटा राष्ट्रिय प्रतीकको रूपमा पनि पो लिन सकिन्छ भन्ने कता कता लागिरहन्छ र जसले चाहिँ हामीलाई चाहिँ एउटा आजको जुन हामी छिन्न भिन्न भइरहेको अवस्थामा हुन सबैका हाम्रो भाषा, म आफै नेवार भएँ होइन, मेरो आफ्नो मातृभाषा त नेवार नै भयो, कसैको मैथिली छ, कसैको अब सबै भाषाहरू आआफ्ना छन्। तर यति हुँदा हुँदै पनि हामीले हामीलाई हामी भएर चिनाउनका लागि चाहिँ भानुभक्त नै सही प्रतीक हो कि, यसमा चाहिँ साँच्चै नै गहन रूपमा हामीले छलफल लिन गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। कारण फेरि अर्को एउटा कारण पनि छ। हामीलाई चाहिँ वास्तवमा एकपटक एउटा हामी चाहिँ एउटा हाम्रो म साहित्यिक संस्थासँग पनि आबद्ध छु र त्यो साहित्यिक संस्थासँग आबद्ध जुन छु त्यो संस्थाले चाहिँ हामी हरेक वर्ष चाहिँ यो केन्द्रबाट बाहिर चाहिँ साहित्यिक यात्रामा जान्छौँ कि हामी। र साहित्यिक यात्रामा जाँदाखेरि वास्तवमा त्यहाँ चाहिँ अर्को चिट्ठाको एउटा प्रोग्राम पनि भइरहेको थियो र मान्छेहरू पुरै त्यहाँ चाहिँ एकदम धेरै अट्टाइस मट्टाइस थिए। अब मलाई लाग्यो कि हाम्रो कार्यक्रममा, हाम्रो साहित्यिक कार्यक्रम र त्यहाँ सङ्गीत पनि थियो, हामी किनकि हामी कला, साहित्य र सङ्गीत एकै ठाउँमा राख्छौँ अनि कार्यक्रम थियो। अब हामीले के गर्ने होला, हामी त अब पुरै रित्तै हुने भयो भनेर बडो अप्ठ्यारो पर्यो। तर अब जब हामीले एउटा माइक चेक गऱ्यौँ, हाम्रो यो कार्यक्रम त्यहाँ छ भनेर हामी जब गयौँ त्यति बेला त्यहाँ चिट्ठामा झुम्मिएका सारा त्यहाँका गाउँहरूका सबै इलामवासीहरू सबै हाम्रो कार्यक्रममा यति धेरै जम्मा भएर पुरै भरिए र बाहिर गेट बन्द गर्नु पर्यो। र यसको आशय के त भन्दाखेरि कला साहित्य नै त्यस्तो एउटा फेभिकल त नभनौँ होइन, त्यस्तो एउटा जोड्न सक्ने शक्ति त्यसमा छ, भावनात्मक शक्ति छ र जसले चाहिँ आज पनि हामी गृहयुद्धको चपेटाबाट भर्खरै उत्रिरहेको अवस्थामा आजको सन्दर्भमा पनि हामी कता कता नमिले जस्तो, अझै पनि ढोका पसाङ्गिए जस्तो, अहिले पनि टक्क ढोका चाहेको बेलामा बन्द गर्ने र खुला गर्ने अवस्थामा हामी छैनौँ। ढोका पसाङ्गिएको छ, छैन, किनकि पसाङ्गिएपछि बन्द गर्न पनि गाह्रो पर्छ र आफ्नो इच्छा अनुसार खोल्न पनि गाह्रो पर्छ।
टम्म मिलेको ढोका छैन होइन? ठिक छ, तपाईँले जुन अहिलेको सिनेरियो बताउन खोज्दै हुनुहुन्छ यसमा त अहिले पनि मन फाटेको छ भन्ने कुराहरू सुनिन्छ नि त होइन?
हजुर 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 एकदम हजुर हजुर हजुर
भाषाको कुराहरू अहिले अलिक बढी जबरजस्त उठेको छ। यद्यपि यो कति उचित अनुचित यसको बहस जारी नै छ, एउटा लेभलमा एउटा तब्काले बहस गरिरहेछ, कसलाई कति दिने भन्ने चाहिँ त्यो छलफल कन्टिन्यू भइरहेछ, त्यतातिर हामी नजाउँ।
हजुर हजुर जारी नै छ। हजुर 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 होइन, त्यतातिर पनि जान सकिन्छ।
तर
हरेक भाषाको कुरा आफ्नो मूल्य त हुन्छ नि त, सबै भाषालाई मूल्य दिनुपर्छ, तर एउटा भाषा सबैको साझा त हुनु पर्यो नि।
आहा
तर अरू भाषालाई दिन हुँदैन भन्ने त छैन नि। हाम्रो मातृभाषा हाम्रो आफ्नो प्रिय त छँदैछ नि, सबैलाई प्रिय लाग्छ।
ठिक छ, ठिक छ, ठिक छ। हामी अहिले त्यो भाषाको माया, भाषाको प्रेमसँग जोडेर चाहिँ यसको विश्लेषण गरौँला, तर भाषाको अधिकारका कुराहरू पनि यहाँ उठिरहेछन्, कति अधिकार भन्ने त्यतातिर नजाउँ भनेको मैले, त्यता नजाउँ है।
हजुर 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 ठिक छ, प्रतिशतमा नजाउँ।
अब यसरी जाउँ।
हजुर
अब तपाईँले जसरी भानुभक्त आचार्यलाई एउटा राष्ट्रिय एकीकरणको प्रतीक, एकता गराउने प्रतीकको रूपमा मान्नुभयो, भौगोलिक रूपमै अथवा विभिन्न भूगोलबाट जोडिएको नेपाल राष्ट्र एकीकरण जसरी भएको थियो, त्यहाँ भूगोल जोडिए पनि मन जोडिएको थिएन, त्यो मन जोड्ने कामलाई भाषाको माध्यमबाट रामायणको मार्फत उहाँले होइन, खास गरेर रामायणको मार्फत चाहिँ जोड्नुभयो र भाषाको एकीकरण पनि गर्नुभयो भन्ने छ होइन।
हजुर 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 एकदम एकदम हजुर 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 हजुर
यो भयो माथिको कुरा, अहिलेको विश्लेषण तपाईँहरूले अझ बढी बुझ्ने कुरा भयो होइन।
हजुर हजुर हजुर
तर अलि तल पुर्याइदिनुहोस् न, हाम्रा नयाँ दर्शकहरू हुनुहुन्छ, भानुभक्त आचार्य को हो भन्ने उहाँहरूलाई थाहा नहुन पनि सक्छ।
हजुर हजुर हजुर
उहाँले त्यो जोड्नुभयो कसरी, भाषाको एकीकरण गर्नुभयो कसरी?
हजुर हजुर। वास्तवमा भाषा त्यति बेला कुनै एउटा निश्चित कालखण्डपछि भाषाले आफ्नो रूप चाहिँ बदल्दै जान्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यति बेला अब गर्न्या खान्या त्यस्तो किसिमको थियो, त्यो बेग्लै कुरा हो। तर नेपाली भाषामा जब रामायण आइसकेपछि त्यो रामायणले हामी नेपाललाई मात्रै होइन, साँच्चै भन्ने हो भने सिङ्गो नेपाललाई मात्रै होइन, नजिकैको छिमेकीसँग पनि राम्रो मित्रताको लागि त्यसले धेरै सघाउ पुर्याएको छ। र यसको अर्थ के भनेदेखि हाम्रो यो जुन एउटा संस्कृतबाट जुन वाल्मीकि रामायणलाई जुन उनले अनुवाद गरे, त्यो पनि काव्यिक अनुवाद गरे, त्यो पनि नेपाली भाषामा जब अनुवाद गरे र त्यो अनुवादमा के अनुवाद मात्रै छैन, उसमा काव्यिक महत्ता पनि त्यत्तिकै छ। किनकि उसले आदि कवि भन्नुको अर्थ त त्योभन्दा अगाडि कुनै कवि थिएन भन्ने पनि त होइन। त्योभन्दा अगाडि सबभन्दा पहिला कवि त आजसम्म भेटिएको आधारमा भन्ने हो भने त शुभानन्द दास सबभन्दा पहिला कवि हुन् होइन। तर शुभानन्द दासको काव्यिक महत्ता जुन काव्य एउटा जुन काव्य तत्व छ त्यसभन्दा भानुभक्तको उचाइ धेरै कहाँ कहाँ माथि छ। र उनका काव्यिक उचाइको सँगसँगै र भाषाले पनि त उचाइ प्राप्त गर्छ, किनकि भाषाको उचाइ भनेको जब उत्कृष्ट साहित्य सृजना हुन्छ तब मात्र भाषाले पनि उचाइ प्राप्त गर्छ। र यस आधारमा उनले जब रामायणलाई चाहिँ काव्यिक उचाइका साथ उनले अनुवाद गरे, त्यो त उनको महान क्षमता हो। र त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई बढी मन पर्यो। जसरी ऋग्वेदका ऋचाहरू, कतिपय ऋचाहरूलाई मान्छेले कण्ठस्थ गर्न सक्छन्, कारण के त भन्दाखेरि कवितामा छ। वास्तवमा गद्यमा हुँदाखेरि त्यति कण्ठ गर्न गाह्रो पर्छ, तर पद्यमा अथवा कवितामा, कविता भनेको फेरि पुरै एउटा छन्दबद्ध मात्रै भन्न खोजेको होइन, दुवै कविता हुन्। जुन कविताको गहिराई र एउटा एक किसिमको सुरताल हुन्छ कवितामा, त्यो सुरतालले मान्छेको हृदयका तारहरूलाई पनि झन्कृत पार्छ वास्तवमा भने। जुन त्यो कारणले गर्दाखेरि हरेक नेपालीको मनमा रामायण बज्नु भनेको नेपालीको अपनत्व बज्नु हो। र त्यति बेला त्यो अपनत्वको कारणले गर्दा नेपालीहरूले आफूलाई आफ्नो, हामी नेपाली भन्ने नेपालीले नेपालीलाई आफ्नो ठाने, किनकि नत्र नेपालीको लागि नेपाली आफ्नो ठाने थिएनन्। 22 24 राज्यले कतिपयलाई त अब राजा नै बनाइदिएर चित्त बुझाइदिएका थिए पृथ्वीनारायण शाह पनि बाटा छन् नि, उनले गर्नु त गरेका थिए धेरै कामहरू, तर त्यति हुँदा हुँदै पनि भाषाबाट चाहिँ सबै नेपालीहरूलाई बिस्तारै घाउ भुल्नको लागि सङ्गीतका झन्कार जस्तै ती काव्यिक झन्कारहरूले बढी सघाउ पुर्याउने त्यस्ता व्यक्तित्वलाई हामीले आजको प्रसङ्गमा अझ बढी युवा पुस्ताहरूले पनि सम्झनु पर्छ भन्ने मलाई लाग्छ।
अब यसरी भानुभक्त आचार्यलाई सम्झिरहँदाखेरि, तपाईँको मुखबाट यो सम्झना गराइरहँदाखेरि यहाँनिर एउटा कविता पनि सुन्न मन लाग्छ।
हजुर हजुर
यो कविताको बारेमै र उहाँले पुर्याउनु भएको योगदानको बारेमा कुरा गरिरहेछौँ।
हजुर
यहाँनिर हामी यो कुराकानीलाई एकछिन कवितातिर लग्यौँ भने ठिकै लाग्छ मलाई।
ठिकै हुन्छ। खास गरी म कविता चाहिँ अब उनको योगदान मात्रै नभएर भानुलाई जुन रूपमा हामीले अझै पनि सम्झेर मात्रै हुँदैन, भानुभक्तलाई सम्झनु मात्र होइन, कार्यरूपमा पनि हामीले त्यसलाई चाहिँ भानुको सम्झनालाई सार्थक रूपमा सम्झनु। र त्यो
म आउँछु। जसरी भानुभक्त आचार्यले यो भाषा जोड्नुभयो अथवा भाषालाई बढी लोकप्रिय बनाउनु भयो, आम नेपालीले हामीले हाम्रो भाषा मेरो भाषा पाएँ है भनेर गर्व गर्न लायक एउटा बनाउनु भयो, त्यो चाहिँ अहिले कति भएको छ भन्ने विषयमा त म आउँछु।
हजुर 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 होइन होइन, मैले भन्न खोजेको त्यो सम्झनुलाई चाहिँ मैले चाहिँ खालि उसको योगदानको सम्झना होइन, खालि भाषुलाई के अरे भानुभक्तलाई जति रूपमा सम्झनु पर्थ्यो हामीले कार्य रूपमा चाहिँ गर्न नसकेको अवस्थाको अनुभूतिलाई गाँसेर मैले उनलाई समर्पण गरेर एउटा कविता सुनाउँछु भन्न खोजेको मात्रै हो, मैले त्यतातिर लान खोजेको मात्रै हो।
त्योभन्दा अगाडि चाहिँ हस्, हुन्छ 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 हुन्छ,
मैले भाव समर्पण भनेर मैले समर्पण गरेँ, कवि भानुभक्तलाई नै समर्पण गर्न चाहन्छु। आज तिम्रा अश्रुबुदहरू मेरा सितारका तारहरूमा छल्किरहेछन्। आज तिम्रा अश्रुबुदहरू मेरा सितारका तारहरूमा छल्किरहेछन्। म मेरो अलपत्रे बाँसुरीमा केवल तिमीलाई भर्न चाहन्छु। तिम्रा एक थोपा आँसुको बदला मैले केही दिनु पर्दा म तिमीलाई मेरो जन्मभरको आँसु कैद गरेर मेरा कविताका उत्कृष्ट भावहरूको अर्घ दिन चाहन्छु। तिमी ती भावहरूमा सारा नेपालीहरूको एउटै मन बनेर बजिदिनु। र म मेरा संगीतका सातै सुरहरू अर्पण गर्न चाहन्छु। तिमी ती सुरहरूमा नेपाली आकांक्षाको उत्कृष्ट धुन बनेर बजिदिनु। र त मेरा सारा वर्तमानहरू म तिमीलाई नै, मेरा भविष्यका सारा वर्तमानहरू तिमीलाई नै समर्पण गरिरहेछु। तर कुन्नी किन हो तिम्रा अश्रुबुदहरू आज मेरो आफ्नै आँखाबाट झरिरहेछन् र ती अश्रुबुदहरू मेरा सितारका तारहरूमा छल्किरहेछन्। धन्यवाद। मैले उनलाई यसरी नै सम्झेँ।
ठिक छ।
हजुर
अब मैले अघि जोड्न खोजेको कुरा फेरि जोड्न चाहन्छु। भानुभक्तले जसरी त्यो खालको ठुलो योगदान पुर्याउनु भयो, त्यो योगदानको त तुलना कसरी गर्ने, कोसँग तुलना गर्ने भन्ने नै अर्को पाटो भयो होइन।
हजुर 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 हजुर
अब अहिले चाहिँ अहिलेको यो साहित्यिक जगत छ, हामी यो साहित्यिक जगतमा तपाईँहरू लागिरहनु भएको छ होइन, आफ्नो ठाउँबाट योगदान पुर्याइरहनु भएको छ।
हजुर
अनि मैले अघि पनि भने यो आम रूपमा भनिएको छ, केही मन फाटेका कुराहरू पनि छ भन्ने छ।
हजुर
यो सबैलाई जसरी भानुभक्तले अपनत्व ग्रहण गर्ने गराउनु भयो, नेपाली भाषा नेपालीपन हाम्रो हो भनेर, त्यसै गरेर अहिले हामीले चाहिँ कति सकिरहेका छौँ, कस्तो छ अहिलेको सिनारियो?
हजुर। हो, अहिलेको सिनारीमा साह्रै नै यो सान्दर्भिक पनि छ। वास्तवमा भानुभक्त झन्झन बढी सान्दर्भिक भइरहेको मैले महसुस गरेको छु। जुन मैले भने नि, वास्तवमा अब त्यो हामीले शब्दमा बोल्नु, किनकि आगो शब्द बोलेर ओठ त डढ्दैन नि, पानी शब्द बोलेर ओठ त भिज्दैन नि, होइन? हामी शब्दमा बोलिरहेछु, मेरा यी शब्दहरूले कसैलाई त्यति धेरै नछोला, तर यथार्थमा जसलाई साँच्चै नै गोली छातीमा लिएर, शरीरमा गोली लिएर हिँडिराख्नेहरूलाई कस्तो भइरहेको होला र आफ्नो बैशाखी गुमाएकाहरूलाई कस्तो भइरहेको होला। यो वास्तवमा कति मार्मिक छ यो अवस्था, साँच्चै भन्ने नै हो भने त्यो एउटा ट्रमाको अवस्था त छ नि, वास्तवमा छ नि। त्यो बाहिरबाट हेर्दा कति उनीहरूलाई जसले भोगेका छन् है, तिनीहरूलाई जसले सन्तान पुरै गुमाएका छन्, जसले बाबुआमा गुमाएका छन्, जो टुहुरा भएर बसिरहेका छन्, जसले गोली नै शरीरमा लिएर हिँडिरहेका छन्, सत्य सत्य के ती कुराहरू त्यो सम्झिँदा मेरो आँखामा वास्तवमा म आर्द्र चाहिँ हुन्छु। तर म आर्द्र भएर उसलाई कति बेला त अब हाँसो पनि उठ्ला होइन, तर यथार्थमा ती मनहरूको लागि आज सबैभन्दा ठुलो मलम हुन्छ भने हाम्रो भाषिक एकता नै हो, भावनात्मक एकता नै हो। त्यो भावनात्मक एकताको लागि एउटा माध्यम चाहिँ सबभन्दा, किनकि अहिलेको सन्दर्भमा यो हाम्रो देशलाई बनाउने एउटा आधारहरू थुप्रै खडा गर्नु छ। जसरी राष्ट्रिय गीत खडा गरियो, हो किन भन्नुहोस् त, जस्तै अब पृथ्वीनारायण शाहलाई पनि अब जुन प्रकारले उनले जे गरे, किनकि इतिहासलाई वास्तवमा भत्काएर होइन, इतिहासलाई हामीले सम्झेर त त्योभन्दा राम्रो पार गरेर, किनकि हामीले कुनै नयाँ रेकर्ड कायम गर्नु छ भने पुरानो रेकर्ड भत्काउनु होइन, पुरानो रेकर्ड पार गर्नु हो, यो पनि सोच्न पर्छ। जसरी कतिपय अब जस्तै अब कुनै बेला के अरे लेनिनका शालिग भत्काइए, कहाँ कति भत्काइए, तर उसले बनाएको इतिहास त इतिहास नै हो नि आखिरमा। त्यसकारणले भन्न खोज्नुको भानुभक्तले जे इतिहास बनाए आज उसको चाहिँ इतिहास मात्र होइन, वर्तमानमा हामीलाई त्यसलाई कुन संस्करणमा, कस्तो किसिमको नयाँ संस्करणमा कस्तो अनुहार दिएर हामीले त्यसलाई स्वीकार गर्ने र त्यसलाई अगाडि बढाउने अथवा त्यसलाई अझ नेतृत्वदायी कसरी बनाउने, त्यो अझ बढी मार्मिक छ जस्तो मलाई लाग्छ। किनकि अहिले हामी भर्खरै एउटा जगकै चरणमा छौँ, नयाँ नेपालको जगकै चरणमा छौँ भन्ने हो भने कहिलेकाहीँ त मान्छेलाई डर पनि लाग्दो होला कि कतै नेपाल आज एउटा भूगोलमा सुतेको छ, भरे अर्को भूगोलमा बिउजँदा अर्को भूगोलमा हुने त होइन। कहिलेकाहीँ त मलाई पनि कहिलेकाहीँ त डर पनि लाग्छ हेर्नुहोस्। र यस्तो अवस्थामा हामी नेपाली चाहिँ बाहिरी चलखेल भन्दा बाहिर हामी नेपाली चाहिँ एक भएनौँ भने।
ठिक छ, ठिक छ, यो भावनातिर आयौँ हामी, धेरै भावुक भयौँ, तपाईँ पनि भावुक हुनुभयो, त्यति धेरै हाँस्ने मान्छे चाहिँ तपाईँ धेरै भावुक हुनुभएको छ।
हजुर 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 हजुर
आज हँसाउन चाहन्छु म, तपाईँ हाँस्नुहोस्। अब मैले भन्न खोजेको चाहिँ अझै निचोड अथवा खास कङ्क्रिट जवाब चाहिँ अहिलेको हाम्रो साहित्यिक जगत र साहित्यिक सर्जकहरूले यो फाटेका मनहरू टाल्नको लागि चाहिँ कति प्रयास गर्नुभयो अथवा तपाईँले भन्न सक्नुहुन्छ यो कृतिले चाहिँ राम्रै गरे है योगदान भन्ने खालको त्यस्तो हामी अहिले ठ्याक्क भन्न सक्ने अवस्थामा कतिको छौँ?
हजुर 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 होइन, यो त अब हामीले एउटा काम चाहिँ गर्नुपर्नेछ यसमा। म अपुग छ, त्यसमा त एकदम 100% अपुग छ।
के हामीलाई अपुगै हो कि? ए
हामीले वास्तवमा एउटा कस्तो भनेदेखि हामीले यसका लागि चाहिँ जस्तै कस्तो हुन्छ भनेदेखि मनहरूलाई जोड्नको लागि हामीले अब हाम्रो लागि त भाषा त नेपाली नै हो आखिरमा, होइन?
हो।
त्यसैका माध्यमबाट सङ्गीत होस्, साहित्य होस्, चित्र, अब चित्र त बोल्दैन, शब्दमा त बोल्दैन, तर पनि त्यसमा शीर्षकसम्म दिन सकिन्छ, त्यहाँ पनि भाषा हुन्छ, शीर्षकले सबै कुरा बताइदिइहाल्छ, होइन? र यसरी हामीले साहित्य, कला, सङ्गीतबाट यदि हामीले मन जोड्ने प्रयास गर्यौँ भने यसमा हाम्रो अभाव छ। किनकि युद्धसँग सम्बद्ध साहित्यहरूले हामीलाई युद्धसँग पहिले नै अब पहिलो दोस्रो विश्वयुद्धपछि संसारमा युद्धसँग सम्बद्ध साहित्यहरू धेरै जन्मिए र यहाँ पनि धेरै जन्मिएका छन् र कतिपय साहित्यहरूले चाहिँ एकपक्षीय कुराहरूलाई प्रस्तुत गरेका छन्, एउटा पक्षलाई एउटा मान्यता, किनकि साहित्य भनेको जहिले पनि दुवैभन्दा माथि हुन आवश्यक छ। एकदम तटस्थ भएर हामी पुरै भगवान जस्तै भनौँ न पर बसेर सबै देखिरहेको हुनुपर्छ, कहाँ के भयो, कसो भयो, के भयो, गल्ती गर्यो, कसले गल्ती गर्यो। तर त्यो भन्दा पनि मुख्य कुरा चाहिँ किन यथार्थ प्रस्तुत गर्नु साहित्य हो, म त्यो मात्रै होइन, वास्तवमा त्यहाँ चाहिँ आफ्नो विचार प्रस्तुत गर्दा एक पक्षीय पनि हुनु भएन, र तटस्थ त हुनु पर्यो, तर त्यसले मन जोड्ने आखिरमा हाम्रो परको डेस्टिनेसन, गन्तव्य चाहिँ के हो त, त्यो डेस्टिनेसनलाई बुझेर यदि हामीले एनालाइसिस गर्यौँ भने हरेक साहित्यले हामीलाई उपादेयता दिन्छ र त्यसले मन जोड्न सक्छ।
तर त्यो चाहिँ अझै हुन सकिरहेको छैन पछिल्लो कालखण्डमा।
त्यो चाहिँ हुन सकेका छैन र हामी चाहिँ हाम्रै संस्थागत मार्फत पनि हामी यो कुरा पनि सोचिरहेका छौँ। हामीले मन जोड्नको लागि अब सङ्गीतको यात्रा सबभन्दा बढी राम्रो चाहिँ सङ्गीत, तर मन जोड्न मात्र होइन, मन जोडेर देश बनाउनका लागि हामीले राष्ट्र, म, हामी राष्ट्र सोच्नै पर्छ।
तपाईँले भनिसक्नु भएको छ नि अघिको डेस्टिनेसन हेरेर मात्रै होइन?
हो, अगाडिको डेस्टिनेसन सबभन्दा एउटै हुन आवश्यक छ।
ओके, ठिक छ, ठिक छ।
त्यसैले हजुर
अब यो नेपाली भाषातिर जोडिरहेको छु मैले तपाईँलाई।
हजुर हजुर
नेपाली भाषा माथिको अतिक्रमण पनि अहिले अलिक चर्को नै छ, बेला बेला त नेपाली भाषामाथि बाढी नै आउँछ है, कसरी बचाउने भन्ने छ, तपाईँले भोगिरहनु भएको छ, भुक्तभोगी नै हुनुहुन्छ।
एकदम हजुर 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 हजुर
यसलाई छोटकरीमा जवाब दिनुहोस्, बचाउन र अझै निखार्न कि खासमा नेपाली यो हो ठेट नेपाली नै भनेर बचाइराख्न र अझ यसको फैलाइरहन, अझ म त यो भन्न चाहन्छु कि यसलाई अझ फैलाउन के गर्नु पर्ला?
हजुर वास्तवमा हजुर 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 यसको लागि त उत्कृष्ट साहित्य सृजना हुनुपर्छ, उत्कृष्ट कलात्मक सृजना हुनु नै सबभन्दा राम्रो त हो, तर त्यो भनेको इन्डाइरेक्ट मात्रै हो। तर डाइरेक्ट अगाडि बढ्नको लागि चाहिँ जति अतिक्रमण भए पनि जे भए पनि हामीले कतै पनि अतिवाद हुनु हुँदैन। मध्यम मार्गी तरिका जस्तो सुन्दर तरिका अरू केही पनि होइन, कहीँ पनि अतिवाद हुनु हुँदैन। किनकि नेपाली भाषामा हामीले एकदम वैरो लागेर कसैको गोटी चालेको आधारमा आफू कसैले बल हाल्छ नि आफू गएर ठोकिन त मैले ठोकाएको भन्ने होइन, अरूले ठोकाइदिएको भन्ने होइन, आफूले म ठोकिँदा यति दुख्यो र यस्तो हुनु हुँदैन, यो दुखाइ चाहिँ यति भयो है भनेर आफैले भन्न सक्नुपर्छ। र त्यसको लागि विद्वानहरू काफी छन्। र यसको अर्थ के भनेदेखि नेपाली भाषामाथि जो अतिक्रमण भइरहेको छ र अहिले केही सुधार गर्ने प्रयत्न पनि भइरहेको छ, र यसलाई चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा केही कमजोरीहरू चाहिँ छन् है भाषामा। अतिक्रमण भएको कमजोरीमाथि अतिक्रमण हुनु चाहिँ सुन्दर कुरा हो, तर सबलतामाथि अतिक्रमण हुँदा त भाषा आफै सबल भएर बाहिर निस्कन्छ र निकाल्ने प्रयत्न हाम्रा प्राज्ञिक व्यक्तित्वहरूबाट भइ पनि रहेको छ, होइन? र यसको लागि हामी सबैले प्रयत्नशील चाहिँ हुनैपर्छ। र किनकि यस बेलामा चाहिँ मेरो भाषा चाहिँ मातृभाषा चाहिँ मेरो हो, यो नेपाली चाहिँ होइन भन्ने तर्खरमा होइन, सबैले हाम्रो भन्ने कुरा चाहिँ ल्याउनै पर्छ। जसरी भानुभक्त हाम्रा हुन् त्यसरी नेपाली भाषा पनि हाम्रो हो।
अन्त्यमा अब हामी भानुभक्तलाई सम्झिएर यहाँ यति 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 ओरसम्म आएर कुरा गरिरहेछौँ होइन, हामी अहिलेसम्मै आएर कुरा गरिरहेछौँ 200 वर्षभन्दा अगाडिको कुरालाई।
हजुर हजुर हजुर
अब भानुभक्त आचार्यलाई सम्झिँदाखेरि राम्रो नराम्रो सबै हरेक मान्छेलाई सम्झिन्छ, ऊ पूर्ण निपुण हुँदैन भन्ने कुरा छ है।
एकदम हजुर
यहाँनिर अब भानुभक्तको प्रश्न गर्न चाहन्छु म, अथवा उहाँसँग जोडिएर यो वधु शिक्षाको आलोचना चाहिँ एकदम बढी तीव्र रूपमा अहिले पछिल्लो पटक सुनिन्छ।
हजुर हजुर
रामायणको जति प्रशंसा हुन्छ उहाँले अनुवाद गरेको, वधु शिक्षामाथि त्यसै गरेर प्रहार हुन्छ।
हजुर
यसलाई तपाईँ एउटा महिला होइन, यो कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब रामायण वास्तवमा भानुभक्तलाई सम्झिँदाखेरि त्यही हो, उज्यालो पक्ष र अँध्यारो पक्ष दुवै सम्झिनुपर्छ, सबैलाई त थाहा छ। र कसै कसैले भानुभक्तको उज्यालो पक्षलाई छाडेर भानुभक्तको शालिगमाथि चाहिँ सूची गर्नेसम्म पनि गरे।
है। र यसको अर्थ के हो भने अति धेरै वितृष्णा हो। तर हरेक कुराहरू तपाईँले अघि भन्नु सम्पूर्ण कोही पनि हुँदैन र केही पनि हुँदैन। त्यति बेलाको सन्दर्भमा वधु शिक्षा सायद सान्दर्भिक थियो होला, तर अहिलेको सन्दर्भमा वधु शिक्षा नै एकदम सान्दर्भिक छ भन्यो भने मलाई अहिले बाहिर निस्किनु बित्तिकै मलाई पिड्छ हेर्नुहोस्, त्यसको अर्थ तपाईँ बुझिहाल्नुहुन्छ। तर त्यति हुँदा हुँदै पनि एउटा काव्यिक हृदयले, कविको हृदयले जब केही कुरा सृजना गर्छ भने त्यसको समष्टिगत इन टोटल भन्छ नि, कहिलेकाहीँ कविताका टुक्रा टुक्राहरू राम्रा हुँदैनन्, तर इन टोटलमा के हुन्छ त्यसको इम्प्रेसन, प्रभाव चाहिँ निकै प्रभावकारी हुन्छ। त्यस्तै वधु शिक्षाको वधु शिक्षा होइन, नेपाली शिक्षा भनौँ, नेपालीहरूको लागि शिक्षा भनौँ है, त्यो एउटा शब्द चाहिँ राखेर यदि भन्ने हो भने वधु शिक्षाको एउटा शब्द अथवा एउटा वधु शिक्षाको एउटा निचोडको एउटा भावलाई म के भन्नु भने स्याक्रिफाइस, समर्पण। किनकि समर्पण भनेको त्यस्तो सत्य हो जसलाई प्रेमपूर्वक कुनै कुरा प्रेमपूर्वक आफूलाई के गरिन्छ त त्यहाँ चाहिँ उसलाई प्रेमपूर्वक आफूलाई चाहिँ छोडिदिन्छ। त्यसो गर्दाखेरि प्रेमले जब छोडिसकेपछि अर्कोले ग्रहण पनि के गर्छ, प्रेमपूर्वक ग्रहण गर्छ। र प्रेमपूर्वक ग्रहण गरिसकेपछि त्यो छोडिएको जुन पीडा हो प्रेममा बदलिन्छ, अँगालोमा बदलिन्छ।
यसरी जाउँ त्यसो भए त्यसको भावहरू सम्पूर्ण भावहरूमा त तपाईँ पनि सहमत हुने कुरा भएन होइन, तर त्यसले दिन खोजेको कुरा चाहिँ एउटा समर्पण, चाहे पुरुष होस् चाहे नारी होस्, त्यो समर्पणको भाव चाहिँ जहाँ पनि जरुरी हुन्छ भन्ने त्यो पोजिटिभ पक्ष, र अर्को जुन छन्दमा जुन साहित्यिक कला लिपेर लेखिएको छ त्यो कला चाहिँ राम्रो छ, सुन्दर छ।
सकिँदैन, सकिँदैन। त्यसो म पिँडै खाने भए त्यसको लागि त। हो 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 हजुर हजुर हो हो काव्यिक मूल्य त त्यसको सधैँ छ, एक अति नै सुन्दर, अति नै सुन्दर।
हस्, धन्यवाद। समय सकियो आजको लागि, फेरि जुर्यो भने कुराकानी गरौँला।
हजुर धन्यवाद।
आजको लागि धेरै धेरै धन्यवाद।
हस् एकदम।
उहाँहरू थियो कवि मोबिला भानु जयन्तीका अवसरमा भानुभक्त आचार्यको साहित्यिक पाटो र नेपाली साहित्यिक क्षेत्रमा देखिएका कमजोरी र सुधार्नुपर्ने कुराहरू के के छन् भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।